परिवर्तन पनि थाम्न नसक्ने, केही पनि नगर्ने, पैसा खाने, छोरालाई दिने, छोरालाई छोरीलाई दिने, त्यो अनि राम्रो राम्रो गाडी चढ्यो, इम्पोर्ट गरेर खायो भने त्यो त्यस्तो किसिमको बनाइयो नि त यहाँ, होइन? जसरी जुन उपायले पनि भ्रष्टाचार गर्ने।
नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज तारुक। आजको संवाद यो चक्रव्यूहमा हामी कुराकानी गर्दैछौँ। इतिहासको एउटा जानकार पनि हुनुहुन्छ उहाँ, खास गरी प्रबुद्ध व्यक्ति हुनुहुन्छ, टिप्पणीकार, विश्लेषक, प्राध्यापक पनि हुनुहुन्छ। डाक्टर रमेश ढुङ्गेलसँग आज हामी संवाद गर्ने प्रयास गर्नेछौँ। कङ्ग्रेस एमालेको गठबन्धनपछि आम जनताले यो गठबन्धनलाई कसरी हेरे र यो गठबन्धन खास गरी कङ्ग्रेस एमाले यो देशलाई निकास दिन सक्छन् या सक्दैनन्, यसको विकल्प, यो गठबन्धनको विकल्प अन्य विकल्प बनिरहँदा या बन्ने परिस्थिति बन्यो भने कङ्ग्रेस एमालेलाई फेल हुने छुट छ या छैन? कङ्ग्रेस एमालेको गठबन्धन किन बन्यो र यसको औचित्य अहिलेसम्म पनि उहाँहरूले पुष्टि गर्न सकिरहनु भएको छैन। अर्कोतिर माओवादी अध्यक्ष प्रचण्ड पटक पटक यो सरकारमाथि प्रहार गरिरहनु भएको छ। यो गठबन्धन बिचौलिया माफियाहरूको चाहिँ गठबन्धन हो, यो गठबन्धनले जनता र देशका लागि काम गर्न सक्दैन भन्ने जस्तो भाष्य उहाँहरू तयार पारिरहनु भएको छ। तथापि यो गठबन्धनले संविधान संशोधनको वकालत गरिरहेको अवस्था छ। त यो गठबन्धन बनेको दिनदेखि दुईटा विषयमा यो गठबन्धनको ध्येय देखिन्छ। एउटा खास गरी यो भ्रष्टाचार निवारण सम्बन्धी ऐन जुन छ 2059 को संशोधन गरेर 2076 मा ल्यायो सरकारले। अब हदम्याद राख्ने कि नराख्ने विवाद यतिखेर राज्य व्यवस्था तथा सुशासन समितिमा बहस। किन यो सरकारलाई भ्रष्टाचारको हदम्याद चाहियो? 5 वर्षपछि मुद्दा चलाउन नमिल्ने अवस्था बनिरहँदा यो बाध्यकारी प्रावधान के किन र के का लागि? अर्को, नेपाल विद्युत प्राधिकरणमा बक्यौता विवाद जुन छ, डेडिकेटेड र ट्रङ्क लाइन, यो विवादमा प्राधिकरणको कार्यकारी निर्देशक र अर्कोतिर सम्माननीय प्रधानमन्त्रीको बीचको टसल जस्तो देखिएको छ। यो किन यस्तो विवाद भयो? 22 अर्ब बक्यौता उठाउने सवालमा यो विवादलाई सरकारले सोलुसन गर्नुपर्छ या प्राधिकरणले स्वतः उसको स्वायत्त संस्था मार्फत उसले काम गर्नुपर्ला? आज यी यावतसँगै समसामयिक देशको पछिल्लो घटनाक्रमको बारेमा संवाद गर्ने प्रयास गर्नेछौँ। म डाक्टर रमेश ढुङ्गेलजीलाई welcome गर्न चाहन्छु। सर नमस्ते, welcome, यहाँलाई स्वागत।
नमस्कार, धन्यवाद धानुजी, एकदम ठिक छ।
आराम हुन्छ सर? वास्तवमै कङ्ग्रेस एमालेको गठबन्धन बनेकोमा तपाईँ कति सेटिस्फाई हुनुहुन्छ कि यो ठिक गरियो या गलत गरियो लाग्छ तपाईँलाई?
गठबन्धनवादको समर्थक होइन म, पहिलेदेखि नै भन्दै आएको हो। यो गठबन्धनवाद, अब गठबन्धन त नि यो कन्टिन्यू भएर 20 वर्ष पनि जान सक्छ भनेर अत्याइदिनु भयो प्रचण्डले पहिले, है हो नि।
नेकपा भन्दा
अनि अब त्यसो हुनाले तर गठबन्धन भनेको चाहिँ नि कुरा कस्तो भने क्षणिकको लागि केही समय सुल्झाउनुको लागि अप्ठ्यारो अवस्थामा गरिने चिज हो। त्यो चाहिँ नि गठबन्धनवाद चाहिँ चलाएर देशमा 20 वर्ष मान्छेको जीवन खतम पार्ने देशको त्यो चाहिँ नि गठबन्धन भनेको चाहिँ नि राजनीति राम्रो कुरा होइन, हुँदै होइन त्यो। अब अहिलेको परिवेशमा कुरा गर्दाखेरि त्यसो हुनाले त्यस्तो गठबन्धन पनि टलरेट गर्ने दृष्टिकोण थियो प्रचण्डको, त्यो त खतरा हो। अनि अरू एक दुईवटा कुरा आयो, जस्तो अब म भोटमा कम, अब डेमोक्रेसी त भोट हो नि त, डेमोक्रेसी भोटको लागि चाहिँ नमान्ने हो भने त डेमोक्रेसी त मान्नै भएन नि। जस्तो डेमोक्रेसी भनेको भोट हो, अब जनताको मत हो। अब मत चाहिँ कम पाउने, सत्तामा चाहिँ आफू चम्किने, अनि म आफूसँग भएका चाहिँ पदहरूलाई चाहिँ जादुको छडी भन्ने त्यो पद्धति पनि राम्रो चिज थिएन उहाँको। अलिक त्यसलाई कसरी भन्ने, त्यो अलिक अहङ्कारयुक्त अथवा चाहिँ नि मलाई कसले सक्छ र भन्ने जस्तो त्यो छ हो त्यस्तो भन्ने।
म हो, मसँग म्याजिक नम्बर छ होइन,
अब राजनीतिलाई चाहिँ त्यस्तो खेलखालको रूपमा उहाँले ठट्टा गरे जस्तो।
उथल पथल गरिरहन्छु, मलाई कसले सक्ने
म यी दुइटै पोइन्टमा मात्रै भने है मैले। अहिले तपाईँको जङ्गलबाट परिवर्तन गर्नेमा बरु म त्यति साह्रो दोष दिन्न उहाँलाई, तर त्यो परिवर्तन चाहिँ नि इन्स्टिट्युसनलाइज गर्न सक्नु पर्थ्यो नि उहाँले।
हो त, संस्थागत गर्नु पर्यो नि त।
हो, संस्थागत गर्न नसकेपछि त्यो पनि डिफेक्टिभ भयो, त्यो त भयो भयो, हिस्ट्री त चाहिँ नि डिफेक्टिभ फेल छ। अब पछिल्ला काल त ठट्टा गर्न थाल्नुभयो नि त उहाँले। गठबन्धन 20 वर्ष लग्छु, 40 वर्ष लग्छु भने त अहिलेको जीवनमा चाहिँ हामी त त्यो काउन्टडाउनमा चाहिँ पुगिसकेका जस्ता मान्छे होइन? 60बाट कटेर अगाडि लागेको मान्छेले चाहिँ त के त्यस्तासँग के आशा गर्ने आफ्नो जीवनकालमा? गठबन्धनै 30 वर्ष लग्छु भन्छ। अनि त्यो गठबन्धन भने त अहिले भर्खरको तपाईँको अहिले तपाईँको मेरो कुस्ती मुक्कामुक्की भयो, मिल्नै नसक्ने हो भने एउटा मिलाउने कुरा हो, त्यो रणनीति मात्रै हो नि त त्यो।
रणनीति मात्रै न हो। हो नि,
त्यो चाहिँ सिस्टम बनाएर लग्छु भनेपछि that has to be ruled out, त्यो चाहिँ खतमै पार्नुपर्छ त्यो। तर पार्यो भने अर्को गठबन्धन बन्यो अलिक ठुलो खाले
त्यो पनि फेरि कस्तो भने संसदको मेजर दुईवटा दल, पहिलो र सेकेन्ड।
बसे। अब चाहिँ नि त्यसमा एउटा कुरो मात्रै छ हो, त्यो सिचुएसनमा र अब मान्छेहरूको फ्रस्ट्रेसन बढ्दै गएको अवस्थामा परिवर्तन गर्छु, संविधानपट्टि पनि विचार गर्छु, यो कुरा गर्छु भनेर सङ्ख्या पुर्याउने गरी ठुला दलहरूको गठबन्धन हुनु यो पार्लियामेन्ट्री डेमोक्रेसीको प्र्याक्टिसमा not good, तर हाम्रो सिचुएसनमा चाहिँ जुन वर्स सिचुएसन छ त्यो ठिक हुन सक्थ्यो
ठिकै हो, यो गठबन्धनको अन्तिम प्र्याक्टिस हो जस्तो लाग्छ यो। अब
हो। अब म त्यसमा आउँदैछु। अब यो अन्तिम हुनुपर्छ। अब किनभने गठबन्धनलाई चाहिँ बन्द गराउनुपर्छ यसले, यो अहिलेको गठबन्धनले गठबन्धनको एन्ड हुनुपर्छ एक। अब त्यो आशामा यो ठिक हुन्छ, किनभने केही कुरा नियमहरू बनाउनु पऱ्यो भने उहाँहरू मिल्नु भने सक्नुहुन्छ, अब सङ्ख्या पुग्छ, सङ्ख्या पुग्छ।
सङ्ख्या पुग्छ नि त, 2/3 पुग्छ,
अनि हामीले पनि चाहिँ नि तपाईँहरू नालायक कुरा नगर्नुहोस्, हामी पुग्छ, तपाईँहरू सङ्ख्या घर बनाउनुहोस् भन्नु पऱ्यो। प्रदेश खारेज गर्नुपर्छ भने गर्नु पऱ्यो, कुरा त्यहाँ छ, घर लाग्दैन।
त्यो गर्छ लाग्छ सर तपाईँलाई उहाँहरूले?
अब मर्निङ सोज the day भन्छ के यो अङ्ग्रेजीमा है, मर्निङ सोज the day. मर्निङले चाहिँ नि डेको त्यति छाँटकाँट राम्रो ड्याजलिङ डेको देखाइरहेको छैन।
कुन अर्थमा?
एपोइन्टमेन्टहरू हेर्नुहोस्, काम गराइहरूको कुरा हेर्नुहोस्, मन्त्रीमण्डलको गठन गरेका कुराहरू हेर्नुहोस्, त्यो पद्धति त त्यति साह्रो त्यो ब्राइट डे चाहिँ नि लाइटमा हामी पुग्छौँ जस्तो त्यति देखिएन आशा।
तपाईँको नजरमा कङ्ग्रेस एमाले किन मिल्यो जस्तो लाग्यो तपाईँलाई? तपाईँको अन्तर्यले के भन्यो कि खास गरी कङ्ग्रेस एमाले मिल्नु तपाईँलाई लाग्यो एक हदले अहिलेको निराशा छिर्नका निम्ति देशको आवश्यकता होला, ठिक छ, के का लागि उहाँहरू मिल्नुभयो, के औचित्य पुष्टि गर्न सक्नुभयो उहाँहरूले?
त्यो अब एउटा त मान्छेको त्यो एउटा एस्युम्सन के छ, यो भ्रष्टाचारमा जोड्ने कुरा गर्छन् मान्छेले, त्यो जोड्छन्, तर त्यो मात्रै चाहिँ होइन।
हो,
भ्रष्टाचार त छ यहाँ, छ नि भ्रष्टाचार, तर भ्रष्टाचार त काङ्ग्रेस र एमाले, म काङ्ग्रेस एमाले माओवादी अथवा चाहिँ राप्रपा राजा त्यो कसैको चाहिँ कुरा गर्ने होइन कि, त्यो एउटा कुरा सबैको गर्ने, तर एउटा पक्षको होइन, फेयर कुरा गर्नु पऱ्यो नि। भ्रष्टाचार देशमा छ व्यापक, इरेस्पेक्टिभ अफ एनी पार्टिज होइन। राप्रपा त पस्नै पाएको छैन, के गरोस् होइन, पाएको बेला त चाहिँ नि उसको पनि सानोतिनो थियो, तैपनि अब डरलाग्दो भ्रष्टाचार चाहिँ नि अब कुरा, अब एथिकल भ्रष्टाचार, त्यो चाहिँ नि यो चाहिँ ज्ञान गुणको क्षेत्रमा भएका भ्रष्टाचार, पढ्दै नपढेका बुझ्दै नबुझेकालाई चाहिँ सिटमा पुर्याइदिएर गर्ने भ्रष्टाचार, पैसै गोदी गोदी असुल गर्ने भ्रष्टाचार, तपाईँको मान्छे नभएकालाई मान्छेका नाउँ बनाएर खाने भ्रष्टाचार, त्यो चाहिँ खपी नसक्नु तपाईँको कठघरामा उभ्याउने भ्रष्टाचार माओवादीमा छन्, जघन्य अपराधहरू छन्। अपराधीहरू माओवादीमा लागेकाहरू जेलमा कोही कोही रहेछन् अहिले, छन् छैन। त्यसो हुनाले त्यहाँ चाहिँ नि काङ्ग्रेसको अहिले गठबन्धन बनाउनेको चाहिँ भ्रष्टाचार, तिनीहरू चाहिँ भ्रष्टाचारी हुन्, उनीहरूलाई जोगाउनलाई मात्र बनाएको, त्यो चाहिँ मलाई त्यो पत्यार लाग्दैन। भ्रष्टाचारी सबै छन् है त्यो।
त्यो भने एउटा खपतका लागि पब्लिकमा होइन
तर के भने फ्रस्ट्रेसन र भयो काम अहङ्कार भयो कि प्रचण्डको जाली झेली कुरा धेरै भयो मलाई बढ्दै बढ्दै अब कहिल्यै सत्तामा सङ्ख्या नपुगेको मान्छे जहिले पनि सत्तामा चाहिँ अटुट रूपमा त्यो चाहिँ नि रहिरहने
प्रचण्डमा बढी खेलायो, कङ्ग्रेस एमालेलाई बढी खेलाएपछि यो अवस्था बन्यो सर। अब यो कङ्ग्रेस एमालेको गठबन्धन बन्यो, देशमा एउटा निराशा थियो, तथापि उहाँहरू मिलेर पनि टुडी खेलमा नारा त रोकिएन, मुर्दाबाद मुर्दाबाद जिन्दाबाद या भनौँ होइन, कङ्ग्रेस एमाले मिलेर पनि जनताको बढ्दो आक्रोश, युवा पङ्क्तिको त्यो फ्रस्ट्रेसन त रोकिएन नि सर।
त्यो के चलिरह्यो, चल्यो चल्यो होइन। त्यहाँनिर यस्तो छ, अब यो यहाँ हाम्रो जस्तो मुलुकमा के हुँदो रहेछ भने नि पावरफुल मान्छेहरू कोही कोही निस्कन्छन्। अब यहाँ यसो बोल्ने भने कुरा गयो भने महिला पनि कतिले त मन पराउँछन्, कतिले मन पराउँदैन। तपाईँहरू बोलाइरहनुहुन्छ, म बोलिरहन्छु। बोल्ने मान्छेलाई कतिले मन पराउँछन्, कतिले मन पराउँदैन, तर it doesn't matter.
हो नि,
हामी त चाहिँ नि एनालिसिस पनि गर्छौँ। अब एउटा स्कलरली फिल्डको मान्छे देखेको कुरा हामीले बोल्नुपर्छ, हामीले चाहिँ नि मेरो बाको पनि बोल्नुपर्छ खराब कुरा, त्यो चाहिँ नि त्यो नैतिकताको आधारशिला हो हाम्रो। त्यसो हुनाले कुरा के छ भने यहाँ अब अलिक पावरमा पुगेका केपेबल मान्छेहरू के के मान्छे साइड लाइन भएका छन् नि, मैले समर्थनको कुरा गरेको होइन, त्यो टुँडिखेलको कुरा गर्नुभयो नि अहिले। टुँडिखेलमा अब चाहिँ नि त्यो हाम्रो मेरो त साथी पनि हो त्यो कुनै बेलाको पढ्दाखेरिको, त्यो अरूभन्दा अलिक कम्पेरिटिभ यङ पनि होला। त्यो भीम रावल जाँदा चाहिँ जय जयकार गरे त्यहाँ।
हो,
अनि त्यसपछि हाम्रो पुरानो प्रधानमन्त्री बालवाला प्रधानमन्त्री जाँदा अलिक अब त्यो उहाँहरूको पक्षबाट भन्यो भने अभद्र व्यवहार भयो,
नाराबाजी भयो।
नाराबाजी भयो, समर्थन भयो। किनभने त्यो ड्याजलिङ उसको क्यारेक्टर छ क्या त्यो भीम रावलको, उसलाई त्यो कम्पेयर गर्न पाएँ क्या त्यो मान्छेहरूको बिचमा।
ए
भीम रावल उपस्थित छ, त्यो पश्चिम नेपालको कार्यक्रम थियो, त्यो उपस्थित छ। ऊ चाहिँ he is nice, comparatively nice man हो त्यो। अब म त विद्यार्थीदेखि चाहिँ सँगै पढेको मान्छे, अब नेसनलिस्ट पनि हो त्यो। अनि त्यो चाहिँ एकदम उहाँहरूको के भित्र के हुन्छ अब त्यो बाहिर परेछ के हो, बाहिर परेछ। अनि सत्तामा भएको मान्छेहरूभन्दा त्यो बाहिर परेको राम्रो मान्छेलाई समर्थन गर्छ नि जनताले, त्यो हो, त्यो गर्न खोजेको। अनि सत्तामा भएको रहेको मान्छे चाहिँ अब अलिकति सत्ताको उपभोग गर्न पनि पाइरहेको हो, फोर्सहरू पनि त्यसमा हुने भयो। धेरै लामो छ भने त्यो चाहिँ ह्युमन नेचर हो, ह्युमन नेचर हुन्छ। उसले तपाईँ चाहिँ नि पपुलिस्ट एउटा लिडर त्यहाँ पुग्नु भएको छ, तर सत्ताधारी पनि राम्रै मान्छे पुगेको छ भने म चाहिँ पपुलिस्टपट्टि लागिहाल्छु पहिले। त्यो अझ हामी चाहिँ नि प्रोफेसोरियल काम गर्ने
त्यो त्यहाँ देखेको तपाईँले भनेको मञ्चकै त्यो भीम रावल र ओलीजीकै त्यो जुन कम्पिटिसनको
त्यो कम्पिटिसन हो। म भीम रावललाई चाहिँ नि एकदम साइडलाइन त्यो पुरै आउट पारिदिएको हुनाले त्यहाँ त्यो भीम रावलको समर्थक चाहिँ नि नेचरमा जाने मान्छेहरूको त्यहाँ भयो त्यो कुरा।
कर्नर। ए
अनि अब गठबन्धन बनाउन जानुभयो, हठात चाहिँ नि झ्याम्मै तपाईँको चाहिँ नि माओवादीलाई बढाएर दिएर चाहिँ नि जानुभयो शेरबहादुर, अब अकाट्य नेता छ फेरि त्यहाँ। अनि त्यो पनि रिस उठिरहेको छ कि मान्छेलाई, पश्चिम नेपालको कुरा पऱ्यो नि फेरि। अब चाहिँ फेरि उहाँको वाइफ पनि चाहिँ नि सत्तामा आउनुभएको छ, अब त्यो धेरै लामो समय चाहिँ काम गरेको छैन, त भोलि के प्रधानमन्त्री पो हुने हो कि भन्ने पनि भइरहेछ त्यहाँ। त्यसो हुनाले एउटा ठुलो जाजल्य नेता छ त्यहाँ, राइजिङ नेता, त्यो चाहिँ नि आउट भएको छ कि। त्यसो हुनाले त्यहाँनिर उनीहरूले देखाइदिए कि त्यहाँ। म मेरो त्यो होइन,
डाक्टर साहब, अहिले यो जुन परिस्थिति बनेको छ, आम जनताले जसरी यो गठबन्धनबाट त्यो निराशा चिर्नुपर्छ, यसको अरू कुनै हामीलाई मकसद पनि भएन। उहाँहरूले के गर्नुहुन्छ, उहाँहरूले गर्नुपर्छ, किनभने आक्रोश बढ्दो छ।
उहाँहरूले धेरै चिर एकदम एकदम
हामी नचाहँदा नचाहँदै पनि बाइद यो बङ्गलादेश श्रीलङ्का हालत नबनोस् भन्ने एउटा हाम्रो सदिच्छा मात्रै होइन सर?
एकदम अहिले तपाईँको शुभचिन्तकले के भन्छ भने, मैले अघि मर्निङ सोच the day भने नि, त्यो उहाँहरूको समर्थन हो भनेको शब्द हो, त्यो बुझ्नु पर्यो त्यसरी।
हो त।
मर्निङ सोच the day उहाँहरूको अब जस्तो राजा जानुभन्दा पहिले राजाले, ज्ञानेन्द्र राजाकै कुरा गरौँ न, राजाले मैले चाहिँ नि 10 करोड रुपियाँको मात्र एउटा फन्ड मेरा चाहिँ नि यहाँ धेरै जनताले रुचाएको राजा वीरेन्द्रको नाममा खोलिदिएँ भनेको भए, अथवा भोलिदेखि जनताले भनेको आवाज नआई म केही पनि गर्दिनँ भनेर चाहिँ रणजित मल्लले जस्तो सुनाइदिएको भए त्यो निस्किन्थ्यो? निस्किने थिएन। त्यो ठुलो स्टेचरमा पुगेका मान्छेले केही गर्दा पनि 5 दोबार गरे जस्तो हुन्छ कि मान्छेलाई होप। अहिले उहाँहरूको त्यो मौका थियो, अझै छ। यो अहिलेको गठबन्धनको हेर्नुहोस्, यो चाहिँ स्थिरता भएन, या चाहिँ नि मेजोरिटीको चाहिँ कदर पनि भएन, निराशा चाहिँ नि व्यापक भयो, कुनै इन्स्टिट्युसन ठिक भएन। अब हामी ड्रास्टिक चाहिँ नि कतिपय पेल्नुपर्ने छ भने त्यो पेलेर पनि जान्छौँ भनेर भेरी अर्ली मर्निङदेखि नै उहाँहरूको त्यो देखाउनु पर्ने थियो। तर शैली चाहिँ कस्तो छ भने मर्निङ सोच the day त्यो पुस्तै खालको त्यो चाहिँ नि छ। त्यता चाहिँ के भने मान्छेले ए ल खोइ के होला र जस्तो हुन थालिहालेछ। अझै उहाँहरूका मौका छ ड्राफ्ट, यो संविधान मात्रै संशोधन गर्नु पऱ्यो गर्ने भनेको छ नि, व्यापक चाहिँ नि यो सङ्घीयतामाथि पनि, सङ्घीयता खारेज गर्नु पर्दैन, नगरे नै हुन्छ, तर सङ्घीयतामाथि पनि साँच्चै भित्र इन्जेक्ट गरेर सुधार गर्नु पर्यो। म त त्यो बनाउने
यो त शासकीय स्वरूपको ड्राफ्टकर्ता मध्ये तपाईँ पनि हो है।
एकदम हो नि। मैले त के छ भने त्यो प्रादेशिक संरचनाले हामीलाई कङ्काल बनाउँछ, प्रादेशिक संरचनाले हामीलाई चाहिँ नि त्यो विक बनाउँछ राष्ट्रलाई। त्यसो हुनाले प्रादेशिक संरचना त्यो रूपको बनाउनु हुँदैन। प्रादेशिक संरचना चाहिँ कोअर्डिनेटिङ बढी बनाएर अनि स्थानीय तहमा चाहिँ नि अधिकार पुर्याएर स्थानीय तहमा चाहिँ नि ती विकासका चाहिँ नि ती प्रोसेसहरूलाई दैलो दैलोमा सङ्घीयता बनाउनु त्यो भनेको थियो।
जस्तो डाक्टर साहब, मैले यहाँ जान्न चाहेको विषय, जस्तो तपाईँहरूले यो संहिताको ड्राफ्ट गरिरहँदा यो नेपाली जनताको चाहना थियो कि तपाईँहरूलाई कसले गाइड गरेको थियो कि यो सङ्घीयता आवश्यक छ, शासकीय स्वरूप स्थानीय तहको कति सङ्ख्या राख्ने, प्रदेशको संरचना कस्तो बनाउने, यो देशमा सङ्घीयता आवश्यक छ, आवश्यकता छ भन्ने तपाईँहरूलाई कसरी थाहा भयो कि यो देशमा अब आवश्यकता लाग्छ भन्ने?
तर होइन, सङ्घीयता भने
किन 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 बनाउनु भयो? यति यति नै सङ्ख्या आवश्यक छ, यो आवश्यकता थियो कि थिएन?
हो
अहिले बहस छ, खारेज गर्नु पऱ्यो, नचाहिँदो यो घाँडो बनाइयो, यो पेन्डुलम भयो भनेर।
हो हो, यो ठुलो एकदम होइन, यो त्यो इसारा होइन, यसो एउटा चाहिँ नि यो ठुलो यो चाहिँ नि डिस्कोर्सको विषय हो यो अहिले।
अनि तपाईँहरूले कसको इसारामा बनाउनु भएको छ सर यो?
तर त्यो डिस्कोर्स त मैले त त्यो उहाँहरूले नियुक्ति गरेर पदमा काम गरिरहँदै भनेको के भन्थेँ म, र कसै कसैले त नियुक्ति खाएर त्यसो भन्नु पाइन्छ भन्ने पनि भए।
के भन्नुभएको थियो तपाईँले?
मैले के भनेको थिएँ भने हाम्रो सङ्घीयता एक्सर्साइज नगरिकन ल्याएको सङ्घीयता, मलाई नियुक्ति गर्दा त अलि धेरै समय बितिसकेको थियो। झगडा ती 13-14 प्रदेशका चाहिँ खाताहरू चाहिँ नि दराजमा साँचो लाएर राखिसकेपछि एकदम चाहिँ ऐठन भएको अवस्थामा त्यो चाहिँ नि आयोग बन्यो। अझ विज्ञ टोली मात्रै बनाएर अगाडि जाने भन्ने थियो, तर विज्ञ टोली हुँदा नपत्याउने भए। त्यसो हुनाले चाहिँ नि आयोगै बनाउनु पर्यो कन्स्टिट्युसनमा उल्लेख भएको। त्यसो हुनाले हामी संवैधानिक उच्चस्तरीय आयोगको मेम्बर थियौँ। हाम्रो चाहिँ नि त्यो सुन्नुपर्ने थियो, नसुन्न खोज्ने, तर नसुन्ने अवस्था त पछि त भयो अलिअलि
के आधारमा तपाईँहरूले सङ्घीयता यो बनाउनु भयो भने कि मैले ड्राफ्ट किन गर्नुभयो?
हो, म भन्छु। अनि
यो जस्तो अहिले बाहिर भनिन्छ यो विदेशीको इसारामा सङ्घीयता आयो, तपाईँहरूले गरे हो त्यो?
एकदम हो, एकदम हो नि, होइन हामीले होइन नि, त्यो सङ्घीयता त घोषणा भयो नि त, घोषणा हुँदा पो विदेशीको इसारामा हो। तर सङ्घीयता कसरी लागू गर्छ भन्ने त ऐठन भइगयो नि, किनभने एक्सर्साइज नगरी अर्काको इसारामा गरिएको थियो। त्यसो हुनाले मैले त्यो डे वानदेखि भने यो एक्सर्साइज नगरिकन हाम्रो वास्तविक इतिहासको कुरा नबुझिकन सङ्घीयताको चाहिँ नि आशामा चाहिँ नि चुर्लुप्प डुबेर यसले सबै काम गर्छ भन्ने, तर स्वार्थहरूका चाहिँ नि विभिन्न पकेट पकेटका स्वार्थहरू चाहिँ भित्र पसेर छ्याछ्या भएको अवस्थामा सङ्घीयता घोषणा भयो। बाहिरबाट चाहिँ कोही इसारा बढी भयो। त्यसो हुनाले तर अब भइसक्यो त 2-3 वर्ष त्यसको भइसकेर केही पनि अगाडि बढ्न नसक्दा चाहिँ आयोग बन्यो। आयोग बन्दा सङ्घीयताको स्ट्रक्चर बनाउनु भन्यो। स्ट्रक्चर बनाउनु त जानु पऱ्यो नि, अब हामी विरोध पनि गर्ने, स्ट्रक्चर बनाउन नि नजाने, कस्तो बनाउने त, सुन्नु न।
कस्तो बनायो भने चल्छ सङ्घीयता?
अनि त सङ्घीयताको स्ट्रक्चरमा झगडा पऱ्यो अब फेरि।
हो
अब त्यो 9 जनाको टोली बन्यो, अब त्यो एउटाको सोचाइ त्यो पहिले उनीहरूले बनाइरहेको जुन झगडा छ त्यस्तै गर्ने भयो। हामीले चाहिँ नि हाम्रा हिसाबले त्यति बेरको प्रोग्रेसिभ बनायो, हाम्रा हिसाबले है त्यो त त्यसलाई प्रोग्रेसिभ त कहाँ भन्छ, यिनीहरू झन् पुरातनवादी भन्ने। हामीले के भन्यौँ, उत्तर दक्षिणका चाहिँ नि निकास भएका 6वटा प्रदेश मात्रै चाहिन्छ भन्ने हामीले दिएछ। अल्पमतको चाहिँ नि भनिन्छ, त्यो अल्पमत भनेर के भेरी स्ट्रङ नेसनल इन्ट्रेस्टको लागि बनाएको थियो,
भने हिजोको 5 विकास क्षेत्र जस्तै एक थप्ने मात्रै
एउटा मात्रै छ, किनभने सुदूरको तपाईँहरू त त्यतातिरको हो क्या, त्यहाँ समस्या छ, सुदूरपट्टिको चाहिँ नि अलिकति ज्यादै ठुलो एरियालाई गर्ने भावनाले त्यो मिलाउनु खोजियो। तर उत्तर दक्षिण निकास सहितको हरेक प्रदेश चाहिँ नि नर्थ साउथ चाहिँ नि जोडिएको हुनुपर्छ। त्यस्तो चाहिँ नि एउटा के भन्छ हाम्रो नीति पहिले तय गरियो। अब त्यो एउटा अब तराई एक प्रदेश, हिमाल एक प्रदेश, यस्तो चाहिँ नि होराइजेन्टल र चाहिँ नि भर्टिकलका कुरा थिए त्यति बेला। त हामी चाहिँ नि भर्टिकल संरचना जुन पञ्चायतकालमा गरियो त्यो अननेचुरल भन्छ, तर हामीलाई पढ्नलाई त अननेचुरल हो। पढ्ने ज्ञानको हिसाबले त तपाईँको हिमालयको सभ्यता, मिडल हिलको सभ्यता, तराईको सभ्यता पढिन्छ। तर पोलिटिकल हिस्ट्री तपाईँको चाहिँ राज्य बनाउनलाई त फरक छ नि त, खोला हिँड्ने कुरा छ, तपाईँको चाहिँ नि नेचुरल रिसोर्सेसका चाहिँ कुराहरू हुन्छन्, त्यो हो कि होइन? अनि त्यो हिमाल त अनुकन्टारमा परेको परै हुन्छ फेरि, त्यसो हुनाले प्लानरले त त्यो बनाउनु पर्यो। अनि मैले त अझ उनले के भनेको छु, मेरो 6 प्रदेशको हाम्रो 3 जनाको चाहिँ त्यो रिपोर्टमा त्यो मात्रै होइन, अन्त्यमा के छ भने मैले त हामीले वाकआउट गरेको थियो त्यो त्यो मैले फर्दर यहाँ मिटिङ भइरहेछ आज, मेरो सार्वजनिक महत्त्वको चाहिँ मेरो स्टेटमेन्ट छ, सुन्नुहोस्, अनि त्यसपछि मात्रै हाम्रो डिस्कस सुरु हुन्छ।
तपाईँले समिति छोडिदिनु भयो
समिति छोडेको नि, वाकआउट गरेको, त्यो पढाउन नपर्ने, पढाउन नसक्ने पद्दु टिचरलाई चाहिँ वाकआउट गर्छ नि विद्यार्थीले, हो।
हो
त्यस्तै गरी मेरो चाहिँ नि कोअर्डिनेटरलाई, मेरो कोअर्डिनेटर चाहिँ नि त्यो के भने यो इन्केपेबल जङ्क भएको हुनाले I made this decision, I would like to leave.
भनेको आजको यो सङ्घीयतामा तपाईँको रिजर्भेसन थियो।
रिजर्भेसन भयो नि त, किनभने 6 प्रदेशै चाहिन्छ, उत्तर दक्षिणको निकास भएकै चाहिन्छ, त्यो चाहिँ नि जातीय राज्यहरूको निर्माण हुन सक्दैन, असम्भव छ। त्यो तपाईँको चाहिँ नि रेजिड्युअल पावर चाहिँ नि त्यो विशेष हुन्छ नि पावर, त्यो पावर चाहिँ नि केन्द्रमै निहित हुनुपर्छ।
अहिलेको अवस्था भएपछि र प्रदेशहरू चाहिँ प्रादेशिक संरचना हुनसक्छ, तर त्यो चाहिँ कोअर्डिनेटिङ स्थानीय र उसको चाहिँ समन्वय गर्ने, त्यसमा एउटा काउन्सिल जस्तो मात्रै क्रिएट गरौँ, इलेक्टेड काउन्सिल बनाऊ त्यसलाई, र यत्र यत्र मन्त्रालय दरबारहरू नबनाऊ भनेको हो।
समन्वय गर्ने मात्रै
अहिले गाडी गाडी राख्ने ठाउँ छैन, बिल्डिङ बिल्डिङ बनाउने ठाउँ छैन, हाम्रा खान नपाउनेका हाम्रा गाला चाउरिएकाहरू चाहिँ तिनीहरूले खाएर बसेपछि त्यहाँ हो।
हो त। ऊ भैँसी पार्टी जाँदा थाहा भयो।
अनि त्यसमा अब उहाँ प्रदेशका मान्छेको चाहिँ रेजिडेन्सी यहाँ दिइरहेछ, नाटक के हो यो, कति खप्ने नेपालीले।
हो त।
त्यसो हुनाले यी कुरा चाहिँ सङ्घीयता हुँदैन। तपाईँको चाहिँ उहाँ छैन सङ्घीयता, त्यो के अरे स्विजरल्यान्डमा 40-50वटा नि सङ्घीयता, शेरबहादुरै भन्नुहुन्थ्यो त 75वटा सङ्घ हुन्छन् भन्नुहुन्थ्यो, र उहाँले कोही कोही हाँस्थे त 75वटा हुनसक्छ नि, स्थानीय तहलाई स्ट्रङ बनाउनु त 75वटा त हुन्छ नि, 77 अहिलेलाई भन्नु न होइन, 77 हुनु। अनि के तिनलाई समन्वय गर्ने एउटा ती चाहिँ नि प्रादेशिक चाहिँ नि 5वटा बनाउने कि 6वटा बनाउने कि होइन, त्यो बनाउनु। अनि त्यसपछि प्र्याक्टिकल हुनु पर्यो, देशमा चाहिएको पनि छैन, खेल खेलिसके अब पसिसकेको, अब त्यो निल्नु ओकल्नु हो।
अब त यो त निल्नु न ओखल्नु भइसक्यो।
त्यो कारणले हामी एपोइन्टेड भएर पनि एक्सट्रिम तपाईँको चाहिँ नि एक्सप्लिसिट भन्छ त्यसलाई अङ्ग्रेजीमा, एक्सप्लिसिट
तपाईँलाई लाग्छ आज यहाँबाट हामी अब सङ्घीयताबाट ब्याक हुन सक्ने देख्नुहुन्छ?
हुन्छ, हुनसक्छ, हुनसक्छ, किनभने एकदम हुनसक्छ।
हुनसक्छ है, कङ्ग्रेस एमाले चाह्यो भने हुन्छ, तर माओवादी तयार छैन नि त।
तपाईँको तयार नभएर के
माओवादी भन्छ आजका उपलब्धिलाई म तलमाथि हुन दिन्न, बरु सडक सङ्घर्ष गर्छु।
होइन, तपाईँको ग्लेसियरमा, तपाईँको हिमालमा घाम चर्केर चाहिँ पग्लिएर चाहिँ हिउँ सकिन लागेको हिमाल के काम, त्यो माओवादी त्यस्तो भइसक्यो कि अहिले ध्वस्त हो त्यहाँ त। अब हिउँ नभएको हिमाल के हुन्छ त्यो?
माओवादी सिद्धिन्छ लाग्छ 84मा?
नसक गुन्डागर्दी गर्ने चाहिँ हुल त हुनसक्छ, त्यो त मुन्द्रेहरूले नि क्रिएट गर्छन् नि, गर्दैन? ऊ त्यो तपाईँको चाहिँ नि जहाजबाट आएका मान्छेले चाहिँ मालदिप्स जस्तो सानो राज्य त राज्यै कब्जा गरिदिएर राति नै गर्न सक्छन् भने त्यो हुल बनाउनलाई त केही छैन, तर राज्य सञ्चालन गर्न त दियो नि त जनताले।
माओवादी किन क्षयीकरण भयो लाग्छ सर तपाईँलाई? किन यो आज हेर्दाखेरि एउटा मिनिमाइज भएर सानो टुक्रा जस्तो सानो अवस्थामा आएको सङ्ख्या हेर्नु त।
यस्तो सैद्धान्तिक कुरामा नअड्ने, ज्ञान विज्ञानको पढाइको कुरामा चाहिँ मतलब नगर्ने, लठतहरूको चाहिँ यो संसारको अहिलेको जुन परिस्थितिको डिमान्ड अनुसार नचल्ने, पढ्दै नपढ्ने, लठेतहरूको भिडलाई चाहिँ नि थामेरै बस्छु भन्ने, पहिले नचाहिँदा नचाहिँदा कपी गरेको पुरा गर्न खोज्ने तर नगर्ने, अनि त्यो गर्न नसकेपछि चाहिँ आफ्नो आफ्नो गुटको स्वार्थका चाहिँ गुटहरू बनाउँदै गुटबन्दीको चाहिँ हुने, अनि त्यसपछि तपाईँको भ्रष्टाचार अनि नेपोटिजम अनि त्यो चाहिँ नि नियुक्तिहरूमा चाहिँ बोल्न नसक्नेलाई नि राजदूत पठाइदिने, अनि उनीहरूले गरेपछि अरू काङ्ग्रेसले पनि एमाले गर्ने के बोल्न नसक्ने राजदूत पठाउनुहुन्छ, त्यसलाई चाहिँ त्यो नियुक्ति गर्नेलाई चाहिँ तपाईँको जेलमा हाल्नुपर्ने हो। If someone
बोल्न आउँदैन, लेख्न आउँदैन,
cannot communicate, त्यसले कुटनीतिक नियोगमा गएर चाहिँ राजदूत नियुक्ति गरेर पठाउँछ, नियुक्ति हुनेलाई तुरुन्त स्याक गरेर नियुक्ति गराउनेलाई चाहिँ कठघरामा हाल्नुपर्ने।
नियुक्ति गराउनु त क्याबिनेट हो फेरि।
क्याबिनेट हो त, त्यस्तो छ त यहाँ भयो कि भएन त्यस्तो भन्नु छ। अनि गएको 3 महिनापछि चाहिँ मान्छे बेच्ने के के गर्ने फेरि फिर्ता बोलाउने नाटक भयो कि भएन? केपेबल मान्छे नभएको देश हो यहाँ यो देश, त्यो त्यस्तो पारे नि, त्यो त्यस्तो हुँदैन, हुन सक्दैन।
त्यस्तै देखिन्छ है।
हेर्नुहोस्, त्यसो हुनाले अब यो माओवादीको डिक्लाइन के भने आदर्श कुरो ल्याएर चाहिँ परिवर्तन भयो, जनता एट्र्याक्टिभ भयो नि त, त्यत्रो बनाइदियो। किनभने
हिजो सदनमा तपाईँले हेर्नुभयो जनयुद्ध कि यो हिंसा भनेर चाहिँ बहस सुरु भयो।
भयो नि हिजो डाइरेक्ट कानुन लाउनु पर्छ भने म I was listening to them.
तपाईँ के भन्नुहुन्छ
त्यो चाहिँ नि ताप्लेजुङका चाहिँ नि योगेश भट्टराईले भने, अब हामी पढाउनु जाँदा विद्यार्थी नै हुनुहुन्थ्यो उहाँ, म भाइ जस्तो हाम्रो मान्छे।
योगेश भट्टराई?
अब तर त्यो त उहाँले पनि पछि लग्नु त पहिले हुनुभयो, अहिले बल्ल भन्नुभयो, अहिले भन्नुभयो नि, he is speaking right now.
ए
त्यो हो नि तपाईँको चाहिँ नि नेसनल ब्यारेकका चाहिँ ड्याम ड्याम चाहिँ नि पड्काएर सुतेका मान्छेलाई चाहिँ नि त्यस्तो हुन्छ काहीँ? धर्मयुद्ध हुँदा पनि शङ्ख फुकेर करतल ध्वनिका साथ ढ्याङ्ग्रो त्यो बाजा बजाएर सुरु हुन्थ्यो। सुतेका निधाएका चाहिँ जनरलहरू मार्ने, के अरे पुलिस अफिसर आफ्ना मार्ने चाहिँ त्यो त्यस्तो किसिमको कब्जा गर्ने गुरिल्ला वार, त्यो चाहिँ नि मिडल एजको जस्तो। त्यसो हुनाले अब त्यो अपराध त हुन्थ्यो, त्यो अपराध नभए के हो त? त्यस के महान जन अब त्यो हुन्थ्यो, हामी नै भन्थ्यौँ नि।
तर उहाँहरूलाई त महान जनयुद्ध भन्नु।
त्यो जनयुद्ध गरेर आइसकेपछि जनताले उहाँलाई दिएर त्यो ओभरवेल्मिङ मेजोरिटीको सरकार बनाएपछि यहाँ चाहिँ नि रामराज्य भएको जस्तो फिलिङ हामीलाई हुनु पऱ्यो नि त। यहाँ त झन् ट्याक्स टाँसिएको छ, झन् टाक्सिएका छन्, झन् मरेको छ, विश्वविद्यालयहरू खर्च, नेसनल प्रेस्टिज भनेको डाउन बिलो जिरो भइसकेको छ, under the boot of the international community भइसक्यो अहिले। नेपाली भनेर म चाहिँ जुन बेला चाहिँ नि अलिक नाक ठाडो पारेर जान्थेँ, अहिले लुप्रुक्क पर्नुपर्छ, नेपाली धेरै कुरा नगर्नुहोस्, केही पनि जान्दैन भनेर, केही पनि नजान्ने मान्छेको मुलुक, किनभने परिवर्तन पनि थाम्न नसक्ने, केही पनि नगर्ने, पैसा खाने, छोरालाई दिने, छोरालाई छोरीलाई दिने, यस्तो अनि राम्रो राम्रो गाडी चढ्यो, इम्पोर्ट गरेर खायो भने त्यो त्यस्तो किसिमको बनाइयो नि त यहाँ, होइन? जसरी जुन उपायले पनि भ्रष्टाचार गर्ने अनि चाहिँ देशलाई चाहिँ नि अब सबैभन्दा अब एसिया, त्यो साउथ एसियामा पनि, एसियामा पनि त्यो दोस्रो तलबाट बटम लाइनबाट दोस्रो चाहिँ नि अब विकासोन्मुख भन्छ नि त, अविकसितै हो त्यो वास्तवमा, त्यस्तो अवस्थामा भयो। अब युनिभर्सिटी हेर्नुहोस्, त्रिभुवन विश्वविद्यालय त्यत्रो राष्ट्रिय 6000 7000 रोपनी ल्यान्ड भएको, अहिले संसारको धनी, यहाँ चाहिँ तपाईँको एउटा एक आना जग्गाको चाहिँ नि करोड रुपियाँ, 2-1.5 करोड पर्छ। अब त्यस्तोमा चाहिँ नि 6-7 हजार त्यो रोपनी जग्गा भएको चाहिँ नि युनिभर्सिटी हेर्नुहोस् त, राष्ट्रिय राजाहरूका चाहिँ नि पर्सनल पकेटका मनी हालेर बनाएको युनिभर्सिटी, त्यो तल रक्षान जस्तो रक्षान। अहिले तपाईँ त्यहाँभित्र पस्नु भने रक्षान है। मेरो एउटा विदेशी विद्यार्थी मसँग पढेर या चावेलको सानो क्याम्पसमा पढेर पास गरेर गएको मान्छे अहिले के भन्छ त्यहाँ, त्यो किर्तिपुर गएपछि त त्यो युनिभर्सिटी होइन जस्तो लाग्छ भनेर हिजो अस्ति आएको थियो। रक्षान हो त्यो, रक्षान भन्छ नि हामी, घुर्यान रक्षान के के भन्छ त्यो। अब कतै केही छैन तपाईँको त्यस्तो अवस्था। आफ्नो एल्मा म्याटर, मेरो चाहिँ नि हामी पढेको विद्यालय भनेको चाहिँ आमा जस्तै होइन, त्यस्तो भन्नु पऱ्यो। मेरो आमालाई चाहिँ रक्षण बनाएको अवस्था हो यो अहिले, यति घिनलाग्दो अवस्था छ त्यो तपाईँको। अनि त्यो कसले गर्यो? राजाले गर्यो त्यो, राजाले गर्यो त्यो। राजाले त खोलेको हो नि त्यहाँ, आफ्नो पकेटका रानीहरूको पैसा हालेर सुरु भएको इतिहास पढेका छौँ हामीले। पटना युनिभर्सिटीबाट आउँदाखेरि त्यसको स्ट्यान्डर्ड
तपाईँ एउटा मलाई बताउनुहोस् न, इतिहासको पनि तपाईँ ज्ञाता हुनुहुन्छ सर, डाक्टर साहब।
हजुर
राजालाई हामीले फाल्यौँ, हामीले गणतन्त्र लोकतन्त्र ल्यायौँ,
हो,
तर पब्लिक किन आज चाहिँ राजाले गरेको इतिहासका ती कामहरूको स्मरण गर्ने, समीक्षा गर्ने, नेताहरूले गरेको कामको जसै नदिने, यिनले केही गरेन भन्ने, यो किन पर्यो?
किनभने मास चाहिँ के भने अधिकांश कामहरू उहाँहरूको ठगीको छ धेरै जसो। त्यो स्वतस्फूर्त तपाईँले हो होइन, उनीहरूलाई प्रेस्टिजको कुरा पनि हुन्थ्यो नि त राजाहरू, त्यो छैन।
राजाहरू देश बनाउने है, बरु राजामा देश बनाउने इच्छा नेताहरूलाई छैन। त्यसो भए
अब आफ्नो मौकामा चाहिँ नि आफ्ना मान्छेहरू पजनी गऱ्यो अनि त्यसपछि सिद्ध्यायो हिँड्यो गर्ने भयो। तपाईँको अब स्वतः आउने कुराहरू हुन्छन्, कुनै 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 नरोकिने हुन्छ के। अब तपाईँको चाहिँ नि त्यो सभ्यताको चाहिँ नि उता युरोप अमेरिकाको बाहिरको असर पनि हुन्छ। तपाईँको यही मिडियामा भनौँ न, अलिकति स्वतन्त्रता दिने त्यो वाक स्वतन्त्रता चाहिँ लुज हुनासाथ यस्ता कुराहरू इमर्ज हुन्छन् यहाँ भयो नि अहिले मिडिया हाउस। त्यो विकासको भनिन्छ हो, हुन त पक्का हो, त्यो वाक स्वतन्त्रता भएको हुनाले त्यो भएको हो, तर कुनै एफर्ट गर्नु परेको छैन सरकारलाई। हामी डेमोक्रेसी भनेर आयौँ, कम्युनिस्ट भनेर आयौँ, अब हामीले जनताको लागि दिनुपर्छ भने हुनाले कुरो कुरो खुले, कुनै एफर्ट उहाँले चाहिँ विशेष प्लान बनाएर त्यो गरेकै छैन, केही पनि छैन। स्वतः हुन आएको कुरा छँदै छैन नि।
राजा जति पनि दलहरूले गर्न सकेनन् त त्यसो
अब तपाईँको चाहिँ नि कूटनीतिक नियममा बोल्न नजान्ने मान्छे पठाउँछ भने त्यो मान्छेले गर्छ? गर्छ? विश्वविद्यालयमा ढाँटेर तपाईँको चाहिँ नि अनुसन्धानको चाहिँ नि राम्रो एउटा सलिड रिपोर्ट चाहिँ नि बाहिर इन्टरनेसनल युनिभर्सिटीको अगाडि उभिएर बोल्न पनि नसक्ने, त्यो गर्न नसक्ने, त्यसलाई विश्वविद्यालय लिडरसिप दिने हो अहिलेको जमानामा?
राजा र नेताहरूमा देश बनाउने भिजन कसमा राम्रो देख्नुभयो तपाईँले? देश बनाउनुपर्छ, जनतालाई समृद्ध बनाउनुपर्छ, यो देश बनाउनुपर्छ भन्ने इच्छा शक्ति र भिजन राजामा बढी देख्नुहुन्छ कि नेताहरूमा?
राजाहरूमा पनि भएन हुन चाहिँ। अब महेन्द्र राजामा चाहिँ बरु रहेछ। महेन्द्र राजामा किन देखियो भने पपुलिस्ट लिडरहरूलाई चाहिँ नि अलिक त्यो जेलमा हालेर यताउता घारघुर गरे हुनाले उसलाई ब्ल्याकलिस्टेड बनाइयो एकैचोटि, राम्रोसँग मूल्याङ्कन नगरिकन। तर उनीहरूलाई के छ भने इन्स्टिट्युसनमा मेरा सन्तान दर सन्तान बसिरहन्छन्, त्यस हुनाले यो देशको प्रेस्टिज हुँदा मात्रै मेरो इन्स्टिट्युसनको प्रेस्टिज हुन्छ भन्ने उसलाई हुन्छ, हुँदो रहेछ। त्यही भएर बिबीले नि भनेको छ त राजासँग पछि रियलाइज भएपछि चाहिँ, पहिले त अब अर्कै कुरा भन्नुहुन्थ्यो। त्यो बिबीले भन्ने कुरा त मैले तपाईँहरूसँग कहिलेकाहीँ कुरा गर्दा त्यो सूर्यबाबुको चाहिँ कुरा गर्छु नि म। सूर्यबाबुले त पहिल्यैदेखि त्यो भन्नुहुँदो रहेछ, राजा भनेको चाहिँ नेसनल इन्स्टिट्युसन हो, त्योलाई चाहिँ कन्ट्रोल गरेर चाहिँ नि राख्नुपर्छ। हामी चाहिँ पूजा देवताको राख्छौँ नि, देवता बोल्दैन, तर देवताले के भने त्यो काम गरिरहेको हुन्छ कि त्यहाँ सोसाइटीमा। त्यसो हुनाले गर्नु भने जस्तै राजाको इन्स्टिट्युसन चाहिँ खेलखाल गरेर फाल्ने होइन।
राजा हटाएर गल्ती गर्यौँ कि सही गर्यौँ?
गल्ती राजा हटाएर नेपालमा कम्प्लिटली रङ प्रमाणितै भइसक्यो थियो। राजा हटाउनु पर्ने कुरो हुँदै होइन यहाँ यो देशमा, किनभने यहाँ म्याच्युरिटी त्यति आइसकेकै रहन्छ। किनभने डेमोक्रेसी हुनलाई म्याच्युरिटी हुनु पर्यो, एजुकेसनको लेभल माथि पर्छ, जनताको लेभलको माथि हुनु पर्यो। त्यसो हुनाले बेनिभोलेन्ट रुलर चाहिँ नि राजा हुनुपर्थ्यो। जनताका चाहिँ सचेत जनताका चाहिँ नि अब त्यही सूर्यबाबुको यो कुरा उहाँलाई म कोट गर्छु। सूर्यबाबुले एउटा लेख लेख्नु भएको छ कि, सूर्यबाबुले के लेख्नु भएको छ भने, होइन सूर्य प्रसाद उपाध्याय पहिले 2000 मातृका प्रसाद हुँदा पनि गृहमन्त्री, पछि इलेक्टेड चाहिँ नि यो
सूर्यनाथ उपाध्याय, ए सूर्यप्रसाद उपाध्याय, कङ्ग्रेसको दिग्गज नेता हो उहाँ।
दिग्गज, अब सबभन्दा बढी पढेको, पटनाको चाहिँ नि हाइकोर्टमा चाहिँ वकालत गर्ने, अनि त्यसपछि संस्थापक चार मध्ये कृष्ण प्रसाद भट्टराईले चार महान मध्ये भनेको छ।
यस यस हो हो,
तर त्यो महान आउटलाइन गरिएको छ नि यहाँ, हेर्नुहोस् यो देशको कस्तो
कङ्ग्रेसले मान्दैन नि त सूर्यजीलाई त।
मानेन। अहिले बल्ल बल्ल हामी लागेर अलिअलि चाहिँ नि त्यो फोटो सोटो राख्न खोज्दैछन्, अहिले चाहिँ अहिले रिभ्यू हुँदैछ, तर हो मानेन नि, अछुत जस्तै पारेको।
यो बीपी जस्तो नेताको अगाडि सबै छायामा पऱ्यो कि जस्तो लाग्छ।
अब तपाईँ छायामा होइन, बिपीकै मान्छेहरू अलिअलि वरिपरिले चाहिँ त्यो बोल्दैन त त्यस्तो। उहाँ चाहिँ नि इन्डियाको स्पाई भन्यो, राजाको स्पाई, त्यो भने के नेपाल देशमा राजाको स्पाई
दरबारी
दरबारियाहरू त गइहाल्यो नि, खाइहाल्यो नि। तपाईँको चाहिँ नि परशुनारायण चौधरी मन्त्री खाए होइन, त्यो तपाईँको चाहिँ नि यो थुप्रै लाइनै कति मन्त्री भए काङ्ग्रेसका भए, कम्युनिस्टका भए, सबै मन्त्री भए। अब सूर्यप्रसाद चाहिँ नि भएन कहिले, he didn't accept, र काङ्ग्रेसै भएर चाहिँ नि बिते नि त। त्यो इतिहास नै केलाउने हो, हामी त जीवित छैनन् उनी, हामी त त्यो हामीले थाहा पाउँदा त उता चाहिँ बित्ने बेला भइसकेको छ। तर अहिले हेर्नु छ, तपाईँको चिठी लेखेको छ भने इन्डियनहरूलाई थर्काएर चिठी लेख्ने चाहिँ केपेबल व्यक्ति रहेछन्। अब अनि कसै न कसैको इन्डियासँग त अब डाक्टर लोहियासँग जयप्रकाश नारायणसँग विश्वेश्वर प्रसाद कोइरालाको काम थिएन क्या, सम्बन्ध थिएन।
तर प्रो इन्डियन त उहाँलाई ट्याग लाग्यो
कसलाई प्रो इन्डियन ट्याग लगाए, काङ्ग्रेसै भित्रकाले लगाए।
सूर्यप्रसादजीलाई, हो त। त्यो त अहिले पनि लाग्छ, अहिले पनि त कतिपय नेता
प्रो इन्डियन भनेर चाहिँ नि कम्युनिस्टले लगाए, के अरे काङ्ग्रेसका नेताहरूलाई चाहिँ बिपीहरूलाई त्यो क्रेडिट भयो, ए कम्युनिस्ट भन्छन् नि मराहरू भन्ने भयो।
दक्षिणपन्थी
सूर्यप्रसादलाई चाहिँ काङ्ग्रेसैले लगाए, नाटक थियो त्यो चाहिँ।
यो कङ्ग्रेसभित्र कङ्ग्रेसले कङ्ग्रेसलाई सिद्ध्याउने खेल चाहिँ के रहेछ विगतदेखि अहिले पनि त्यो सुरु छ यहाँ हेर्नुहोस् अहिले, जस्तो गगनजी र विश्वप्रकाशलाई के गर्ने त अब?
कति छ सुरुदेखि नै छ नि हो। दुर्भाग्य चाहिँ त्यो हो, एब्सोल्युट लिडर कोही पनि हुन सकेन त्यहाँ। एब्सोल्युट भनेको कन्ट्रोल गर्ने हेजेमोनिक भने होइन, सबैले मान्न सक्ने लिडर भएन नि।
सर्वेसर्वा सर्वप्रिय।
बिपीलाई चाहिँ नि अहिले देख्ने मात्रै उहाँ चाहिँ he was not in rule that much. उहाँ चाहिँ नि विली ब्रान्टले भनेको छ नि, my friend BP Koirala he has experience of त्यो चिसो छिडीको चाहिँ नि बस्ने चाहिँ नि एक्सपिरियन्स बढी छ, उसलाई चाहिँ त्यो हट तातो सिटको चाहिँ छैन भनेर लेखाएको छ कि कस्तो मजाले त्यो। अब सभापति हुन खोज्दा पनि बिपीलाई मानेन पहिले। Who was the first founding सभापति अफ नेपाली काङ्ग्रेस? तर यहाँ बाहिर त बिपी भन्छन् नि, हो बिपी होइन नि, बिपी वाज not सभापति। सभापति फर्स्ट दुईवटा काङ्ग्रेस मिलेपछि बिपीको दाजु हो मातृका प्रसाद कोइराला फर्स्ट। अनि त्यसपछि पहिले त्यो हुनुभन्दा अगाडि चाहिँ त तपाईँको दिल्ली रमण रेग्मी हो, त्योभन्दा अगाडि सापकोटा भन्ने थिए। अब उता कलकत्ता काङ्ग्रेसको त चाहिँ नि सभापति त महेन्द्र विक्रम शाह अर्कै, सदस्य चाहिँ नि यी चाहिँ नि के अरे ललिता निवासका के अरे स्वर्ण शमशेर, अनि महामन्त्री संस्थापक चाहिँ दुइटै काङ्ग्रेसको सूर्यबाबु हो, त्यही सूर्यप्रसाद उपाध्याय। मिलाउने पनि उनी हुन्। पटनामा हाइकोर्टमा इङ्ग्लिसको जमानामा अङ्ग्रेजहरू जज हुन्छन्, त्यहाँ वकालत गर्ने हो त्यो। दुई दुई डबल एमए गरेको किताब पढ्नु गयो भने उहाँ बाल्टिमोर चाहिँ निको बाल्टिमोर सनलाई जवाब दिँदा I have studied books enough, त्यो चाहिँ नि डेमोक्रेसीका बारे भन्नु सक्ने
अब के लाग्छ सर तपाईँलाई? डाक्टर रमेश ढुङ्गेल सर, मैले यहाँ जान्न चाहेको विषय कङ्ग्रेसभित्र गगन र विश्वप्रकाशको भविष्य के देख्नुहुन्छ तपाईँ?
धर्म छ। अब त्यो किनभने काङ्ग्रेसै पहिले चाहिँ नि सप्रिनु पऱ्यो नि।
काङ्ग्रेस चाहिँ नि, काङ्ग्रेसको जिम्मेवारी के थियो भने त्यत्रो राणा शासनको चाहिँ
महामन्त्री भएर पनि त्यहाँ अहिले उहाँहरूको भूमिका खासै प्रभावकारी हुन सकेन।
छैन अहिले दुर्दशा।
आज मात्र तपाईँ हेर्नु, बुढा नीलकण्ठमा गएर उहाँहरू भनिरहनु भएको छ अब आगामी चुनावमा यो गरौँ, दुई पटकभन्दा बढी प्रधानमन्त्री बन्न नपाइने। देउवाजीले हुँदैन, यो केही हुँदैन भनिदिनु भयो। अब के गर्नुहुन्छ उहाँहरू?
हरिबिजोग, त्यो हरिबिजोग
देउवाजीले नमानेसम्म त यो त हरिबिजोग छ त। विश्वप्रकाश र गगनको हरिबिजोग अचम्म के हो यो?
हो, त्यो बिजोग छ, त्यो बिजोग छ, त्यसमा केही इम्प्रुभ हुनेवाला छैन।
केही सिप लाग्दैन।
त्यो त अहिले त देख्दा के हुन्छ नि, शेरबहादुर देउबा चाहिँ बिरामी भएर बेडमै सुते मात्रै हो, नत्र त त्यस्तो अवस्था आइसक्यो त्यहाँ, त्यस्तो भयो नि त।
यस्तो दुईटा शक्तिशाली महामन्त्री, त्यो महाधिवेशनको त्यो म्यान्डेट खै
हो हो। अब किनभने काङ्ग्रेसले पहिलेदेखि नै त्यो सिस्टम बसाएन नि त। जाजोलले आफूलाई जित्न सक्ने अर्को लिडरसिप बनाउनै खोजेन, एउटालाई बनाउँदै गयो नि त जहिले पनि। त्यस हुनाले यहाँ आएर अब शेरबहादुरलाई पनि हटाउन गाह्रो छ। अब त्यो गाह्रो छ, त्यो के छ भने त्यो जतिसुकै भन्यो, अब सत्ता चाहिँ नि काङ्ग्रेस कमजोर भइरहेको छ, सत्ताको चाहिँ समीकरण यस किसिमको छ। अब चाहिँ नि अलिअलि अलिअलि मिलाउँदै त्यो चुनाव बेलासम्म गयो भने नेपाली काङ्ग्रेसलाई बचाउँदै जान सक्ने उही मात्रै हुन्छ। अनि त्यसपछि भोलि चुनावमा चाहिँ नि एमालेसँगै फाइट गर्नुपर्छ, त्यहाँ त एमाले र काङ्ग्रेस मिलेर चुनाव त गर्दैन, हेर्नुहोस् त्यो त पक्का हो। तर भोलि काङ्ग्रेसको त एक्जिस्टेन्समै प्रब्लम भइसक्यो अहिले यो।
हो त विश्वप्रकाशले ल्याएको पोलिसीमा
अनि त्यो त समस्या भयो। अनि त्यसो हुनाले अब काङ्ग्रेसको त जस्तो अब पन्छाउने भनौँ न, मातृका प्रसाद पन्छिँदै जाने, पन्छाउने पन्छिने, त्यो चाहिँ नि सुवर्ण शमशेरलाई पनि मान्न धेरै पछि मात्रै रिकगनाइज गरेको। मैले I have seen letters written by BP Koirala. 1107 सालको सम्पूर्ण क्रान्तिको चाहिँ नि पैसा म चाहिँ नि स्ट्रिटमा चाहिँ नि भिख माग्दै हिँड्ने हुँ, तर काङ्ग्रेसलाई दिएर चाहिँ यो राणा शासन पल्टाइदिन्छु भन्ने स्टेटमेन्ट दिने मान्छे हो त्यो सुवर्ण शमशेर। योद्धा त होइन, तर त्यस्तो हो नि त, सम्पत्ति त उसको आयो नि हो।
राणा भएर राणाका विरुद्ध
तर 11 सालमा बिपीले लेखेको चिठीमा, सूर्यबाबुले लेखेको चिठी मैले हेरेको छु। कसैले कोर्टले अथवा कसैले विश्व यो देशले तपाईँहरूले माग्नुभयो भने म त्यो चिठी ल्याएर देखाइदिन्छु। अब सूर्यबाबु I still have doubt with Suwarna Shamsher भनेर लेखाएको छ 11 सालमा पार्टीभित्रै।
ल पार्टीभित्रैबाट
7 सालमा चाहिँ तपाईँको सारा त्यो परिवर्तनको पैसाको लुँडो चाहिँ ती राणाहरूले बगाइदिए। It was because of the coordination of चाहिँ सूर्यबाबु। अनि सूर्यप्रसादै पछि चाहिँ के भयो, राजा र चाहिँ उसको एजेन्ट भएर त्यो इन्डिया जेल जर्नल पढ्नुहोस्। सूर्यप्रसाद प्रधानमन्त्री हुन पाएन नि त, त्योभन्दा पद्दुहरू कति प्रधानमन्त्री भए, सूर्यप्रसाद त भएन। भएको भए किनभने फेरि नै गाह्रो हुन्थ्यो त्यो सूर्यप्रसाद भयो भने।
त्यति पावर
पावरफुल मात्रै होइन, समन्वयकारी हो नि त उता राजा इन्डिया सबै समन्वयकारी, त्यो त चाहिएको थियो कि थिएन नेपालमा? अहिले पनि चाहिएको हो कि होइन?
अहिले त्यो क्षमता कसैमा
अहिले तपाईँको चाहिँ नि समन्वय भने त्यस्तो फेरि सरेन्डरको समन्वय होइन नि। तपाईँसँग धानुकजी तपाईँले चाहिँ यसो गर्नुभयो, यो त मलाई मन पर्दैन, तपाईँले चाहिँ नि त्यो गर्नु भएन भने म तपाईँसँग इन्टरभ्यू पनि गर्दिनँ भनेर मैले भन्न सक्नु पऱ्यो नि तपाईँलाई, होइन?
हो त।
अनि त्यो गर्दा पनि तपाईँले बोलाउनु भने बल्ल समन्वयले काम गर्यो होइन? उता इन्डियासँग त्यस्तो रिलेसन हो सूर्यबाबुको। नेहरू तपाईँले चाहिँ यसो गर्नुभयो, नेपालीले त त्यसो गरेर पाउनुहुन्न। ल मोहम्मद किदवाईलाई लेखेको चाहिँ नि त्यो चिठी म अहिले ल्याएर देखाइदिन्छु।
आजकलको नेताहरूले त सक्दैन, कोही फेसै
सुरुवाल मुच्छन् सुरुवाल यहाँका चाहिँ नि सेक्सन तपाईँको चाहिँ नि त्यो यो प्रशासनमा भएका मान्छेहरू बोल्दै बोल्दैनन् केहीमा पनि। केही गरौँ न भन्यो भने हामीले यहाँ चाहिँ त्यस्तो छ प्रशासन, कस्तो भने सर बेला आउँछ अनि त्यो स्वतः हुन्छ भन्छ सचिवहरूले। ल नेपालको त्यही हो, मैले भन्दिनँ। अहिले त्यो ओलीले चाहिँ नि त्यहाँ अहिले ओलीको प्रशंसा गर्नलाई भने होइन मैले, त्यो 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 उहाँको के अरे चुचे नक्सामा त मलाई नि लगाएको थिएँ नि त। त्यो त जाजोलले काम हो नि, गल्ती भएको छन् पहिले पनि। हाम्रो चाहिँ नि लिपु लेकलाई चाहिँ तिनवटा त्यो पहिलो पिलार त्यतातिर चाहिँ नि टिङ्कर भ्यालीको छेउमा राखियो, त्यस हुनाले त्यो त गल्ती भयो नि। अनि त्यो म्याप पनि चाहिँ नि इन्डियनहरू पसिसकेका छन्, चाइनालाई दिने पनि राजालाई सही गराएर पठाइदिए। तर त्यही पठाएका बेला राज्य चाहिँ उता परसम्म भइरहेछ, पिलार चाहिँ ओह्र गाडेर हुन्छ हो। त्यस्तो त्यो कुरा भन्न जानु पऱ्यो नि उहाँ। तर at the same time we are also ruling, Mahakali पार पनि रुल गरिरहेछ। कसरी रुल गऱ्यौँ हामीले भन्नु जानु पऱ्यो नि उहाँ। तपाईँहरूले कसरी दिनुभयो हामीलाई? अहिले त माग पनि गरेको छैन हामीले, तर कागजले के भन्छ, गारब्याङ रुल गरिरहेछ चन्द्र शमशेरको बेला। बाकायदा डबल तपाईँको चाहिँ नि सनदहरू छन् त्यहाँ हाम्रा।
कसरी रुल गर्यो त सुगौली ट्रिटीबाटै गइसकेको कुरो
तर हाम्रो शासकहरू या भनौँ हाम्रा नेताहरूले गर्दैनन् त्यो कुरा।
गर्दैनन् हो। अब मैले भने तपाईँको चाहिँ नि दुई तिनजनालाई त्यो नियुक्ति गर्नु पर्दैन, त्यो झोलेहरू छ, झोलेहरूलाई पठाएर हुँदैन। तपाईँको चाहिँ नि झुलो चकमक पारेर पृथ्वीनारायण शाहले भन्छ काठमाडौँ भनेको चिसो ढुङ्गा रहेछ, चिसो ढुङ्गामा के हुन्छ थाहा छ? चिसो ढुङ्गामा न बिस्कुन सुक्छ न त्यो झुलो चकमकको युगमा आगो पर्छ, केही पनि हुँदैन। तपाईँ त ढुङ्गा बस्नु भने चिसो हुन्छ ढुङ्गो, तपाईँलाई नै च्याउ उठ्यो पेट कराउन थाल्छ है। ढुङ्गो त ठुलो छ, काम गर्दैन भने त्यो ढुङ्गो के काम हो? त्यो चिसो ढुङ्गो रहेछ भनेको ढुङ्गो बनाउने भने राज्य हो त्यो। यो काठमाडौँ भनेको युनिट चाहिँ त्यो चिसो भनेर हो। अब ती चिसा मान्छेहरू चाहिँ गर्न नसक्नेलाई पठाइदिएर केही पनि काम। अब के हुन्छ भने स्किल भन्यो, अब स्किल भनेको के हो? आफ्नो कुरा स्पष्ट राख्नु पर्यो। तपाईँको चाहिँ नि राख्न सक्ने कुरामा चाहिँ तपाईँको अब कुटनीति पनि त आजकल त चाहिँ एबिसी हुन्छ।
तर यसपटक त आर्जु राणा देउवा पावरफुल देखिनुभयो नि त होइन कुटनीतिको मामलामा?
त्यो त्यो म के भन्छु भने नि, म भन्छु, म योभन्दा पहिले एउटा कुन मिडियामा मैले भने आर्जु is comparatively capable, अघि बोल्नै नसक्ने भने नि कम्युनिकेट गर्न सक्ने हो नि त आर्जु त, होइन?
भारतले कम सम्मान दियो त यसपटक प्रधानमन्त्री भेट।
त्यसो हुनाले उहाँले निर्भीकता देखाउनु भयो भने she can do भनेको थिएँ मैले। अनि she did some अहिले, तर नतिजा आउनु पऱ्यो नि। अब we have to wait and see if she would be able to bring नतिजा out of what she has done.
यसपटक भारतले दिएको प्रायोरिटी हेर्दा नेपालमा अब यो संयोग हो कि हो? उता भारतले प्रायोरिटी दिनु, यता ओलीजीले महिला प्रधानमन्त्रीको चाहिँ अभिव्यक्ति दिनु, यो के डाक्टर आर्जु राणा देउवाका निम्ति एउटा गोल्डन अपर्च्युनिटी हो त प्रधानमन्त्रीका निम्ति, first lady of prime minister?
त्यो शब्द त्यो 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 अब त्यो त्यस्तो पर्न गएको छ, एम्बिसन पनि हुनसक्छ। अब तर पार्टीको पोलिटिक्सको कुरा गर्दाखेरि चाहिँ नि त्यो कुरा अलिक गाह्रो होला त्यहाँभित्र जस्तो लाग्छ मलाई। तर अहिलेसम्मको चाहिँ त्यो अस्ति जुन भारतमा भ्रमण गरेर आउनु आजको, त्यसमा हामीले नेगेटिभ कुरा गर्नु जरुरी छैन। अहिले चाहिँ वेट एन्ड सी मात्रै हो। उहाँले she was capable, त्यो त्यस्तो मान्छे हुनु पऱ्यो, बोल्न सक्ने त हुनु पऱ्यो नि मान्छेलाई। त्यहाँ इन्डियनहरूभन्दा राम्रो प्रेजेन्टेसन हुन्छ नि त उनको, आफ्ना कुराहरू लिएर जाने। अब मैले भने अब त्यो चुचे नक्साको पनि कुरा गर्नु पऱ्यो, पऱ्यो कसले गर्छ? उहाँले त गर्नु पऱ्यो नि। अब उहाँले गर्नुहुन्छ अप्ठ्यारो छ भने जाजोली मान्छेहरूलाई पठाउनु पऱ्यो, हामी जस्तोलाई कमिसन बनाएर पठाउनु पऱ्यो नि। अब त्यो बेला आइसक्यो।
यस्तो मान्छेहरू त टिक्दैन नि त, उसले त फ्यालिहाल्छ नि, कहाँ टिकाउँछ र?
हजुर, कसले?
उसँग आँखा जुदाउने मान्छेलाई उसले टिकाउँछ र?
होइन होइन, त्यो होइन, त्यो होइन। इन्डियन्सहरू स्टुपिड बुर्बक छैनन्। इन्डियनहरू चाहिँ नि धेरै संसारमा चाहिँ नि स्कलरमा पनि त्यो चाहिँ नि नोबेल लाउरेट पनि त्यत्तिकै भइसक्यो सङ्ख्या, होइन? अब इन्डियनहरू चाहिँ नि छन् नेपाललाई करप्चाप पार्ने, नेपाललाई चिट गरेरै खाने, नेपाललाई चाहिँ हेजिमोनाइज गर्ने विभिन्न छन्। पहिलेका पनि अब नेहरू नेपाल खाने मान्छे होइन, नेपालका मान्छेले मलाई नमस्कार गरून् भन्ने चाहिँ हो, नमस्कार गर्नु पऱ्यो उसलाई। तर त्यो त त्यो सिचुएसन त्यस्तै नै थियो त्यति बेला। हामी राणा हटाउनु खोज्छौँ, इन्डियाले चाहिँ नि गुड जेस्टर नगरेर राणा हट्दैन। अनि त्यो नमस्कार त नेहरूलाई अब पढेको नि त त्यो लन्डन सन्डन पढेको ठुलो, त्यो ठुलो देश छ। अब हामी त चाहिँ कुन अवस्थामा थियौँ, राणाहरूले जकट्याएको अवस्थामा त्यति बेर नेहरूले त्यो खोज्नु, यहाँका चाहिँ नि पोलिटिकल पार्टीका मान्छेहरूलाई चाहिँ नि मूल्याङ्कन गर्नु उसले। अब ऊ त आफ्नै देश जस्तो गर्छ, कह्यो के भन्छ भने ऊ ती क्याटेगोरिकल बिपी गणेशमान सूर्यप्रसाद यो चाहिँ नि के अरे यो मातृका प्रसाद यी सबैको मूल्याङ्कन गर्छ। I have known personally except few people. अनि मलाई सोध्न म को को के के हो भनिदिन्छु भने बिपीको पनि भनेको छ उसले, रिटर्न पब्लिसै छ नि त भाषिनको किताबहरू पनि। अब तपाईँको चाहिँ नि सोर्सेसले भन्छ उसले, बिपीले चाहिँ नि म पटनामा गएर एउटा बोल्छ, विराटनगरमा अर्को बोल्छ, राजासँग गएर अर्को बोल्छ, we cannot work with BP भन्छ। अहिले गणेशमान चाहिँ इन्टिग्रिटी छ, बाहिर लिएर हात समातेर लिएर जाउँ भने इन्टरनेसनल कम्युनिटीमा लग्नु सकिँदैन, त्यो हुँदै हुँदैन, त्यो मिट गर्दैन भन्छ। अनि त्यसो भन्दै भन्दै ल्याएर चाहिँ नि अनि मातृका चाहिँ नि डिसेन्ट छ, तर त्यो चाहिँ राजाको ज्यादै नजिक भन्छ भन्छ। अब त्यसपछि गएर Surya Babu is a best well, त्यो सोफिस्टिकेसन he has भन्छ, सोफिस्टिकेसन भन्छ। त यो चाहिँ नि समयले ल्याएको सोफिस्टिकेसन छ उसमा।
अनि त्यसो भए अब त्यो मूल्याङ्कन त्यसै गरेको हो र उसले चाहिँ नि वाच गर्नु पर्थ्यो, सुपरभाइज गर्ने जस्तो थियो नेपालको सिचुएसन। स्कुल खोल्नु पऱ्यो भने तपाईँको यो यस्ता टेलिभिजनको त कुरै थिएन, रेडियो खोल्नु पऱ्यो भने पनि, बिजुलीको अड्डा खोल्नु पऱ्यो भने पनि, त्यो कलेजहरू खोल्नु पऱ्यो, सबै इन्डियाबाट गर्ने। अनि हाम्रो चुर्केहरूले भनेको जस्तो नेपालका लिडरले चाहिँ त्यहाँ गएर इन्डियनसँग बोल्यो कि त्यो इन्डियनको चाहिँ नि लबीको भयो भने त्यो त लोपा खुवाउने कुरा हो कि त्यो त हुँदैन।
सर, अब सरकारले एउटा बिल अगाडि बढाउँदैछ भ्रष्टाचार निवारणमा 5 वर्ष हदम्याद, यो ठिक हो?
हो, त्यो वास्तवमा प्रिन्सिपल्ली ठिक होइन, त्यो ठिक होइन। भ्रष्टाचार गरेको धेरै समय पनि बस्नुपर्छ कि त्यो भ्रष्टाचार अपराध भनेको अपराध हो।
किन यो हो त? यो तपाईँ हामीले बुझिरहेछौँ भने सरकारमा बस्नेहरूले किन गलत तरिकाले इन्टरप्रेट गरेर ल्याइरहेको?
यो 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 अब मैले एउटा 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 देशको पढेको गुनेको इन्टेलेक्चुअलको हिसाबले त्यो यो प्रपोज यो हुनु यति वर्षसम्म चाहिँ तैँले लुकाइस् भने लुका लुकाइ हुन्छ भन्ने त्यो त त्यो हुँदैन कि होइन।
5 वर्षपछि मुद्दै चल्दैन।
जति पनि वर्षको त्यो वर्षको म्यादै चाहिँदैन त्यहाँ, 5 वर्षको त हुँदै हुँदैन।
यसको पछाडिको मकसद के हो लाग्छ त तपाईँलाई? के स्वार्थ?
मकसद गलत त्यो यसमा त अब यसमा चाहिँ के सुपरफिसियल थिङ्किङ भयो कि चाहिँ नि मकसद चाहिँ नि अब केही मान्छेहरूलाई चाहिँ नि पार्डन दिनलाई लिङ्गरिङ गर्दै लग्यो, पार्डन गरिदियो होइन। अब कति चाहिँ नि
अब भ्रष्टाचारीहरू त जोगिने भयो होइन त,
जोगिन्छ नि, 5 वर्ष मात्रैले त जोगिन्छ,
5 वर्ष त पावरफुलमै हुन्छ नि, ऊ पावरमै हुन्छ नि।
पावरमै हुन्छ, घुमिरहेको हुन्छ। अनि त्यसपछि भ्रष्टाचार चाहिँ इन्स्टिट्युसनलाइज हुन्छ। This is a wrong thing. त्यो भ्रष्टाचार अब तपाईँलाई कोही पनि
अनि कङ्ग्रेस एमाले किन मरिहत्ते गरेर यसलाई पास गर्न लागेको अचम्म यो लागिरहेछ। तथापि यो राज्य व्यवस्थामा अहिले बहस चलिरहेको छ। अब सदनमा उहाँहरूसँग majority छ,
let's hope this would not be passed actually. अब यो उहाँहरूको चाहिँ नि विचार चाहिँ परिवर्तन आओस्। भ्रष्टाचार is the most dangerous enemy for the collapse of this nation. अब हाम्रो यो देशको त्यो हो। यहाँ कुनै हुन्छ भने बङ्गलादेशको हुने नि त्यही कुरा हो। त्यो भ्रष्टाचार त हो नि, त्यो पनि त्यो आर्थिक भ्रष्टाचार आर्थिक पनि हो नि, तपाईँको सबै आफ्नो लिस्ट बनाएर सबै त्यसलाई
अब नेताहरूलाई त आइसन्चो भयो नि होइन, अब के कसले समाउने भने 5 वर्षपछि मुद्दै चल्दैन, सिद्धियो।
मुद्दै चल्दैन। अनि अब यहाँ कति चाहिँ 10 वर्षदेखिको मुद्दा छ नि त, डर भइरहेछ भयो। हिजो अस्ति फैसला भएको छन् कति, let us not take names of those होइन। तर कुरा के छ भने त्यो किन चाहियो त्यो भ्रष्टाचारीलाई चाहिँ जाँचबुझ भइरहोस् न होइन। 20 वर्षपछि तपाईँले चाहिँ नि अब ज्यान मारेको जस्तै कुरा त भन्थ्यो पनि, ज्यान मारेको चाहिँ तपाईँको 20 वर्षपछि पत्ता लाग्यो भने ए त्यो समय गयो भनिदिने
त्यो त भगौडा त समाउनु परिहाल्यो।
हो त्यो छ
सर, अब अन्त्यमा कुलमान घिसिङसँगको अहिलेको सरकारको टसल जस्तो देखेको छ विद्युत बक्यौता उठाउने सवालमा।
हो।
यो 22 अर्ब कि 6 अर्ब कि यो विविध उहाँहरूको चाहिँ देखिन्छ बिलहरूका सवालमा र केही छुटको विषयमा कुलमान दोधारमा हुनुहुन्छ, उहाँमाथि अहिले चेपुवा परे जस्तो देखिन्छ, जुन विषयलाई सदनमा पनि बहस भयो, नोकझोक भयो माओवादी र एमालेको बिचमा, चुरोकुरो त्यहीँनिर देखिन्छ। सरकारको अहिले मकसद के देख्नुहुन्छ यो मामलामा? र कुलमानले डेडिकेटेड र ट्रङ्क लाइनको जुन विवाद थियो यसमा उद्योगीहरूको लाइन काट्नुभयो, कारण थियो बक्यौता तिरेन, बक्यौता उठाउ, उठाएन भने अब तिमीलाई कारवाही गर्छौँ भनेर लेखा समितिमा छलफल पनि भयो, त्यहाँ विवाद पनि भयो, बैठकहरू स्थगित भयो। के लाग्छ सर यो टसल?
अब यो अलि पहिले पनि थियो, यो अहिले अब सरकारको हेड चाहिँ ओली हुनुहुन्छ होइन, ओलीसँग उहाँको डाइरेक्ट टसल देखियो, त्यो एपोइन्टमेन्टमा पनि भयो पहिले। अब उहाँले अर्कोलाई गर्नुभयो, फेरि पछि ल्याएर चाहिँ नि भयो।
हो,
अब त्यो फेरि बाहिर ब्याकमा चाहिँ के भने जुन रूपमा फुलको चरा जस्तो चाहिँ नि गरेर कुलमानलाई चाहिँ देखाइयो त्यो होइन भन्ने पनि पपुलसमा पनि छ नि त, त्यहाँ अलिअलि गान गान गुनगुन त छ। यो कस्तो राम्रो कुलमान भन्छौँ नि हामी, भन्छौँ। त्यहाँ सँगसँगै फेरि कुलमान पनि त्यो पहिले त भ्रष्टाचारी नै हो, त्यो भ्रष्टाचारको छ, तर अब उहाँको चाहिँ नि यो बत्ती अँध्यारो भएको बेला बालिदिनु भयो नि उहाँले, त्यही एउटा कारणले भएको हो भन्ने आयो। तर सलिड काम गर्यो भने चाहिँ नि त्यो अब एक दुई कुरालाई चाहिँ नि मान्छेले बिर्सेर पनि त्यस्तोलाई क्रेडिट दिएन भने काम हुन सक्दैन। कुलमान जस्तो हुनु पर्यो। अलिअलि भ्रष्टाचार गरेको छ केही भने कानुनले समातिन नसकेको कुरा छ भने त्यो कुरालाई आँखा चिम्लेर पनि सलिड। अब चाहिँ देश त चाहिँ नि फ्रस्ट्रेटेड थियो नि, तपाईँको मान्छेहरू चाहिँ कस्तो अवस्था थियो भने त्यो बिजुली, मलाई त इलेक्ट्रोनिक मिडियाहरू चलाउनु पर्ने, त्यो कम्प्युटर चलाउनु पर्ने, त्यो गर्नुपर्ने, त्यो त कस्तो भने त्यो एउटा आजकल रोग छ नि तपाईँलाई यो एङ्जाइटी हुने, के डिप्रेसन, होल सोसाइटी नेसन डिप्रेसनमा थियो। त्यो त कुलमानले उज्यालो ल्याइदिएपछि त हर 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 जस्तो भयो एक तारिक हो कि होइन? त्यो क्रेडिट त दिनु पऱ्यो नि उसलाई, परेन? किनभने कोही न कोहीले त कल्प्रिट रहेछ नि, त्यो थाहा पाई थाहा पाई नगर्ने रहेछ नि त। उसले थाहा पाइकन अरूले पनि थाहा पाउँथ्यो, उसले पनि थाहा पाउँथ्यो, तर खानाका सुरले त्यो थाहा पाएको कुरो बाहिर ल्याइदिएन। उसले त्यो बाहिर ल्याएर त्यो एउटा चाहिँ नि इमेन्सिपेसन गरे जस्तो भयो त्यति बेला। त्यसो हुनाले त्यो क्रेडिट त उसलाई दिइने हो। अब अहिले चाहिँ नि तर भ्रष्टाचारको चाहिँ त्यो फुल क्लिन भन्ने उहाँ होइन भन्छन् एक थरी मान्छे। त्यो चाहिँ नि अब उहाँहरूको पोलिटिकल
यो बक्यौता के? यो बक्यौता पैसा उठाउनुपर्छ पर्दैन? उठाउने समय दिने रे, नउठायो भने कारवाही गर्ने सरकारको नीति।
उहाँ
ओलीजीले भनिसक्नुभयो 22 अर्ब उठाउनुपर्छ कुलमानले, 1 रुपियाँ छोड्ने होइन, अब छोड्नुभयो भने तपाईँलाई कारवाही गर्ने, अरू 3 महिनाभित्र पैसा उठाउनुपर्छ।
कुलमानलाई
सक्छ कुलमानजीले उठाउनु?
गाह्रो छ, गाह्रो छ। त्यो उहाँलाई चाहिँ त्यो कठघरा त्यो कस्तो भने रणबहादुर शाहले, इतिहासको मान्छे रणबहादुर शाहले चाहिँ बहादुर शाहलाई मार्नु पर्यो कि खतम पार्नु पर्यो। त्यो त कुटबन्दी थियो। बहादुर शाह भनेको दोस्रो पृथ्वीनारायण शाह हो नेपालमा। Unfortunate death, the demise of Bahadur Shah has been cause of the यो चाहिँ के भने हाम्रो यो अव्यवस्थाको अहिलेसम्म त्यो हो नि। त्यो कोत पर्व हुनुमा बहादुर शाहको चाहिँ नि त्यो चाहिँ नि नराम्रोसँगले पतन गराइयो नि, त्यो जेल त्यो इम्प्रिजनमेन्टमा राखेर यो चाहिँ नि हाउस एरेस्ट जस्तो राखेर ह्युमिलेसन गरेर मारियो। अब त्यो त्यस्तै कुरा हो कि अब उसलाई रणबहादुर शाहले बहादुर शाहलाई चाहिँ नि इम्प्रिजनमा राख्नलाई के गर्नु परेछ भने के न्यु गर्ने त? अब त्यो बुवासोको कथा जस्तो के, बुवासोको कथा ठ्याक्कै त्यस्तै छ, यो पनि त्यस्तै हुनसक्छ। अब त्यो तैँले तेरो नायबीको बेला ऊ चाहिँ नि यो नायबी भन्थे नि त्यति बेला, अब राजा अलि बालकै हुन्छ अनि त्यो टेक केयर गर्ने चाहिँ वयस्क हुन्छ, उसले हेर्छ। अब ऊ त काका भयो राजाको होइन, त्यो चाहिँ नि बहादुर शाह। अब उसलाई चाहिँ नि चिन जस्ता साम्राज्यसँग लडाइँ पनि भएको छ, अङ्ग्रेजसँग चाहिँ त्यत्र वार भएको छ, त्यही पिरियडमा टेरिटोरियल एक्सपेन्सन भएको छ। त्यो सबै हिसाब एक एक हिसाब बुझा, नत्र भने जेल हालिदिन्छु भनेर। त्यो सम्भवै थिएन, जेल पर्ने मर्ने कन्फर्मै हो यो।
त्यस्तै यो
अनि तपाईँको चाहिँ त्यो बुवासो कथा त हामी पढ्नु पर्छ नि केटाकेटी बेला, त्यो राम्रो चाहिँ नि खोलामा तलमाथि फुत्रो फुत्रो उफ्रिरहने पाटो खान मन लागेको थियो बुवासोलाई, अनि त्यसपछि निहुँ पार्नु पऱ्यो अरे के, त्यो कथा पढ्नु पर्थ्यो अङ्ग्रेजीमा। अनि ए यता आइज, त्यो पाठोलाई बोलाएर त किन उफ्रिरहेको छ, त्यो मेरो पानी पिउने पानी किन धमिलो पारिस् भनेर, कहिले अहिले त मैले त्यो पानीमै पसेको छैन भनेर, पस्दैन, अस्ति नै पसिस् नि त तैँले भनेर, कहिले भनेर सोधेँ। अनि त्यसपछि कति महिना अगाडि म जन्मेकै थिइनँ हजुर भनेर बुवासोले जन्मदैन मरा भनेर छ्याप।
त्यस्तै कुलमानको हालत बनाउने।
अब हो त्यस्तो चाहिँ गर्नु हुँदैन। त्यो कुन जुन बुझाउनै नसक्ने छ त्यो चाहिँ नि अब अलिकति अर्कै किसिमले गर्नु पर्यो। त्यो चाहिँ नि असुल उपर गर्नुपर्छ भन्ने पनि गजब कुरा हो, त्यो ठिक हो। तर कुलमानलाई स्याक गर्ने हिसाबले चाहिँ त्यो मेरो कोनोटेसन कसरी हेरिन्छ थाहा छैन, तर मैले दुई तिनवटा त्यो ल्याएँ।
हस्,
बहादुर शाह मारिएको त्यसरी हो, त्यसको असर अहिलेसम्म हामीलाई परिरहेको छ।
thank you so much sir, समयको लागि धन्यवाद।
हजुर हजुर, यो एकदम राम्रो विषयवस्तु हो, यो यस्तो गरिरहनुपर्छ। सचेतना दिलाउनलाई पनि उहाँहरू ठुला हाम्रो चाहिँ नेतृत्व गर्नुभएको छ, उहाँहरूलाई पनि चाहिन्छ यस्ता कुराहरू है।
हस्, thank you so much. दर्शकवृन्द, आजको संवादमा हामीसँग इतिहासको जानकार पनि हुनुहुन्थ्यो, प्रबुद्ध व्यक्ति हुनुहुन्थ्यो, विश्लेषक प्राध्यापक डाक्टर रमेश ढुङ्गेलसँग आज बहस गऱ्यौँ। कार्यक्रम हेरिदिनु भयो, धन्यवाद दिँदै म पनि बिदा हुन्छु। नमस्कार।